उठान गरिरहँदा कृपया पुरुष भाइहरूले, पुरुषले चाहिँ यो हामी हाम्रो विरुद्धमा हो भन्ने चाहिँ प्लिज नसोचिदिनु होला। यो विनम्रतापूर्वक अनुरोध गर्छु। तपाईँहरू मध्ये यहाँ सबैजना तपाईँहरू हाम्रो सहयोगीहरू हो। तपाईँहरूले यो इस्युलाई सँगसँगै आत्मसात गर्नुहुन्छ। तर सवाल के हो भने हामी कस्तो समाज, कस्तो संस्कार, कस्तो जीवनशैली, कस्तो परम्परागत मान्यताहरू बोकेर हुर्कियौँ, हामी कस्तो समाजबाट यहाँ आइपुग्यौँ, त्यो सबै कुराहरूले चाहिँ हामीलाई चाहिँ यहाँ यो के भन्ने यो चिजहरू अथवा यो अवस्थामा ल्याएको छ नि त। त्यो हामी हाम्रो परम्परा, धर्म, संस्कृति सबै छोडेर हामी हुन सक्दैनौँ नि त, होइन? अनि महिलाको चाहिँ स्थिति अवस्था चाहिँ सदियौँदेखि पहिलेदेखि नै एक खालको श्रम विभाजनको अवस्थादेखि नै दोस्रो दर्जामा हुँदै हुँदै आयो नि त। दोस्रो दर्जामा ऱ्याङ्किङ हुँदै हुँदै अहिले पनि हामीहरू घरमुली को छ भनेर हाम्रो आमाहरूलाई सोध्यो भने आमाहरूले म भन्नुहुन्न के, किनभने घरमुली भनेको श्रीमान हो, पुरुष हो, छोरा हो भन्ने नै मानसिकता छ नि त। त्यसले गर्दाखेरि अनि हामी त्यो ऱ्याङ्कमा बस्यौँ अनि प्रश्न गर्ने माहौल भएन। हामीले चाहिँ मलाई चाहिँ दुर्व्यवहार भयो भनेर, मलाई चाहिँ कसैले छुएको गलत खराब छुवाई चाहिँ मलाई अनुभूति भयो भनेर जाँदाखेरि त्यसको पुष्टि गर्ने आधार के हुन्छ हामीसँग? खै के भन, अदालतले पनि त्यो पुष्टिको आधार हुन्छ। परिवारमा पनि छोरीले भन्नु हुँदैन यस्तो कुरा बाहिर ल्यायो भने छोरीको इज्जत जान्छ, त्यही मान्यता स्थापित छ नि त। त्यो एकदम जड भएर बसेको छ, होइन? सर्वप्रथम त त्यो भन्ने वातावरण बनाउनु पर्यो र यस्तो वातावरण निर्माण गर्नको लागि चाहिँ फेरि अघि पनि आयो जस्तो समाजको सबै इन्स्टिट्युसन्सले यो शिक्षा, हाम्रो शिक्षा प्रणाली होला, समाजका अन्य सङ्घ संस्थाहरू होला, परिवार भयो होला, होइन? हामी कस्तो यो नियमित वैचारिक रूपमा हामी यो विषयमा कति सवाल उठान गर्छौँ, कति छोरीमाथि हुने, किशोरीहरूमाथि हुने अब्युजको कुरा गर्छौँ भन्ने कुरा हो। हामीले यो कुरा गरिरहँदाखेरि चाहिँ किशोरहरूमाथि हुने अब्युजको कुराहरू पनि छोड्नु हुँदैन, होइन? अहिलेको ट्रेडिसन हेऱ्यो भने पछिल्लो समयमा यो पुरुषहरूमाथि हुने हिंसाका घटना, पुरुषमाथि हुने दुर्व्यवहारका घटनाहरू पनि एकदमै धेरै बढ्दो छ। इभन यो किशोर अवस्थाको 12-13 वर्षको किशोरहरूलाई चाहिँ यो नग्न फिल्म बनाएर इन्टरनेसनल त्यो मार्केटमा चाहिँ नेपालको किशोरहरू, बालकहरू विशेष गरिकन त्यो खालको टेन्डेन्सी बढ्दो छ भन्ने कुराहरू अध्ययनले, त्यो स्टडीमा पनि हेर्न सकिन्छ। त्यो कुराहरू पनि आएको छ। भनेको एक पक्ष मात्रै लैजाने भन्दा पनि दुवै पक्षलाई हुन्छ। छोरीहरूले बोल्ने तर सङ्ख्यात्मक रूपमा प्रहरीको डेटा हेऱ्यो, अन्य अध्ययनको डेटाहरू हेऱ्यो भने चाहिँ यो लैङ्गिक हिंसाको सवालमा अलिकति बढी चाहिँ हार्म चाहिँ महिला र किशोरीहरूमाथि भएको हामी पाउँछौँ, होइन? अब यसको सर्वप्रथम त विश्वासको वातावरण सिर्जना गर्ने हो, त्यसपछि छोरीहरूले पनि बोल्नुपर्छ, प्रतिकार गर्नुपर्छ भन्ने खालको त्यो आत्मबल चाहिँ बलियो बनाउनुपर्छ। तर फेरि यसो भनिरहँदा आत्मबल यसै बलियो चाहिँ हुँदैन। तपाईँ बोलिरहँदाखेरि तपाईँको घरमा तपाईँको आमाले म छु है, तिमी नडराउ है, म छु भन्ने आमा हुनुपर्छ। हामी छौँ तिम्रो लागि भने कलेज प्रशासनले भने तपाईँलाई भएको घटनामा तिम्रो लागि हामी छौँ भन्ने कलेज प्रशासन उभिदियो भनेदेखि तपाईँको सयौँ अरू साथीहरूलाई उसको आत्मबल बढ्छ, होइन? त्यसले गर्दा हो यो कुराहरूले चाहिँ एकदम धेरै विश्वासको वातावरण, नियमित छलफल र हिंसा नै के हो अथवा दुर्व्यवहार नै के हो भन्ने कुरा अवधारणा गरेको त हामी स्पष्ट पनि छैनौँ। त्यो पनि एकदमै तल्लो तहबाट स्कुल किशोर अवस्थामा प्रवेश गर्दै गर्दादेखि नै यो कुरामा प्रशिक्षित गर्दै लैजानुपर्छ जस्तो लाग्छ। हस्, अहिले पछि जोडौँला है।
एकदमै राम्रो कुरा उठाउनु भएको छ। हजुरले अब यो हामी सबैलाई चाहिने कुराको बहस भइरहेको छ यति बेला, कस्तो मजासँग सुनिरहनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु है। र हजुरलाई लागेको प्रश्नहरू पनि यहाँले जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। यही बिचमा मैले फेरि पनि हजुरलाई जोड्न चाहेँ, किनभने जस्तो हजुरले त्यहाँको केसहरू स्टडी गर्नुहुन्छ नि त होइन, यहाँ एडभोकेट हुनुहुन्छ, त्यहाँका केसहरू जस्तो किशोरीहरूको सवालको केसहरू कतिको स्टडी गर्नुभएको छ, कस्ता खालको आउँछन् हजुरसँग?
यो केसको सिनारियो हेर्दाखेरि चाहिँ समग्रमा एक्ज्याक्ट डेटा भन्न सक्दिनँ, तर समग्रमा नेपाल सरकारको र अन्य गैर सरकारी संस्थाहरूको प्रतिवेदनलाई आधार मान्दाखेरि चाहिँ लगभग 80%, टोटल हिंसाको 80%को हाराहारीमा चाहिँ महिला किशोरीमाथि हुन्छ समग्रमा। अनि त्यसमा एक दुई प्रतिशत तलमाथि हुन सक्ला। अनि त्यसभित्र पनि त्यो 80लाई 100 मान्दाखेरि पनि सबैभन्दा बढी चाहिँ घरेलु हिंसा महिलामाथि, घरेलु हिंसाको भित्र चाहिँ फेरि विवाहित महिलाहरूमाथि घरेलु हिंसा भएको घटनाहरू छ र सेक्सुअल अब्युजमा, यौनजन्य हिंसामा चाहिँ सबैभन्दा बढी जबरजस्ती करणी र त्यसमा पनि किशोरीहरू बालिकाहरूमाथि जबरजस्ती करणीको घटना बढी छ। त्यो अवस्था छ अहिले। र अब अरू त यो भित्रको हिंसाको स्वरूपहरू थुप्रै खालका छन्। र पछिल्लो ट्रेन्ड चाहिँ यो लिभ इन टुगेदरको र साइबर क्राइमको घटनाहरू, यो इस्युहरू चाहिँ एकदमै धेरै आइरहेको छ। यति भनेको है।
हस्, thank you. एकदमै धेरै धेरै धन्यवाद यहाँलाई, हामी सबैलाई लागेको सवालको जवाफ दिनुभएको छ। अब हामी अन्तिममा छौँ, थोरै म राजागञ्जकै कुरा गर्न चाहन्छु हाम्रो आशा दिदीलाई। ठिकै छ, हुन्छ, अलिकति टाइमलाई पनि हेर्दाखेरि हामी प्रश्नतिरै नआउला। सो हजुरहरूले रेडी गर्नुभएको कुनै प्रश्नहरू केही छ भनेदेखि कसैले हात उठाइदिनु होला, हामी यहाँ समक्ष माइक उपलब्ध गराउनेछौँ। र यो राजागञ्ज मुभी चाहिँ अहिले हार्वर्ड युनिभर्सिटीमा स्टुडेन्टहरूले स्टडी गर्दै हुनुहुन्छ। यो इन्टरनेसनल लेभलसम्म, जस्तै भेरियस भुटानसम्म यो मुभीलाई स्टडी गरिँदैछ। यो कुरा पनि म यहाँलाई इन्फर्मेसन गराउन चाहेँ। र यो हाम्रो टिजर प्ले हुन्छ कति
किडन्यापरको टार्गेट मधेसी सभासदज्यूलाई हो कि उहाँको श्रीमती पहाडे भएको कारणले हो या बच्चाको रङ चाहिँ गोरो भएर?
नमस्ते सबैजनालाई। मेरो नाम अनिसा बस्नेत हो। म बिबिएस फर्स्ट क्लासमा पढ्दै गरेको छात्रा हुँ। मेरो प्रश्न रहेको छ, एउटा महिलाले आफ्नो मान सम्मान पाएपछि आफ्नो कास्ट चाहिँ नफेरेको नै देखिन्छ। हाम्रो परम्परागत चलेको र सुनेको छोरी मान्छेको आफ्नो कास्ट हुँदैन, बिहे गरेपछि आफ्नो कास्ट हुन्छ भनिन्छ। तपाईँहरूको कास्ट कहिले जे थियो त्यही देख्यो कि यस कुराले हाम्रो समाजमा भएको महिलालाई हौसला दिन्छ या हाम्रो परम्परा या समाजमा नकारात्मक रूपमा असर गर्छ?
रह्यो, मैले थाहा पाएँ। के छ यो हाम्रो छोरी मान्छेहरूको थर परिवर्तन गर्ने सवालमा यहाँको कुरा सहजीकरण गरिदिन अनुरोध गर्न चाहन्छु।
गजब प्रश्न। अब यो थरसँग जोडिएको धेरै चिजहरू हुन्छ। पछि प्रशासन के भन्छ सोम्युलाई प्रस्ताव गरेर यस्तो डिस्कसन चाहिँ महिनामा एउटा राखौँ भनेर प्रस्ताव गरेर पनि, तर त्यसको लागि तपाईँहरू सबैले साथ दिनुपर्छ। अनि म चाहिँ कमिटमेन्ट गर्छु आउनको लागि, त्यो फेरि पछि गफ गरौँला। यो सवालमा चाहिँ रह्यो कुरा थरको। अब यो कहिलेकाहीँ कस्तो हुन्छ भने सम्बन्धको कुरा, बिहे गरेपछि सम्बन्ध थर परिवर्तन गर्ने कुरा सम्बन्ध त गणित होइन नि त, होइन? माया, भावना, स्नेह त्यो कुराहरूले मूल्य राख्ला। अब तर त्यो हाम्रो भावना केले निर्देशन गरिरहेछ भन्ने पनि हो है। हाम्रो भावनालाई, हाम्रो मायालाई, हाम्रो प्रेमलाई केले गाइड गरिरहेछ भन्ने कुरा सोच्नुपर्छ। मेरो पर्सनल मलाई नितान्त सोध्नु भएको हो भने चाहिँ मेरो लिगल नाम शोभा बजगाई हो। त्यसो हुनाले गर्दा मेरो लिगल नामै म प्रयोग गर्छु। म विवाह भएको चाहिँ सुवेदी हो मेरो श्रीमान। अनि मैले श्रीमानको सुवेदी थर चाहिँ मेरो प्रशासनिक, मेरो पेसागत, मेरो कुनै पनि ठाउँमा प्रयोग गर्नुपर्ने आवश्यकता अहिलेसम्म भएको छैन। र मेरो बिहा भएको 14 वर्ष लगभग भयो, मैले कहीँ पनि प्रयोग गरेको छैन। अब यो परम्परालाई मान्यता दिने कि नदिने, अथवा हाम्रो संस्कृति भत्काएको हो कि महिलाको अधिकार खुम्च्याएको हो भन्ने कुरा हो तपाईँको। अब यसमा म फेरि पनि भन्छु, सम्बन्ध गणित होइन। कसैलाई माया प्रेमले अगाध स्नेहले श्रीमानको राख्न मन लाग्यो भने त्यसलाई कसैले रोकेर रोक्न सकिँदैन। तर त्यसभन्दा पछाडिको अन्तर्य, त्यसभन्दा पछाडिको हामी कसरी गाइड भइरहेको छौँ भन्ने कुरा चाहिँ कमसेकम त्यो चाहिँ बुझ्नुपर्छ छोरीहरूले, बहिनीहरूले, अब बिहा सम्बन्ध जोड्ने साथीहरूले चाहिँ। अनि अब संस्कृति किन हिजोसम्म हाम्रो बहुविवाह संस्कृति थिएन र बहुविवाह प्रथा थिएन र हिजोसम्म चाहिँ बालविवाह अहिले पनि छ, बालविवाह, बोक्सी प्रथा, अनि विभिन्न महिलाको नाममा झुमा देउती प्रथा, महिला बलि चढाउने प्रथा थिएन र।
हो। यो संस्कृतिहरू हामीले निर्माण गरेका हो र हामी विनिर्माण गर्ने, उसलाई भत्काउने निर्माण, पुनर्निर्माण गर्ने जिम्मा पनि हाम्रो हो। त्यसले गर्दा यसलाई चाहिँ यसरी बुझ्नुपर्छ भन्ने कुरा निवेदन गरेँ है। हस्, thank you.
15-16 वर्षदेखि स्ट्रगल गरेर बनाएको नाम होइन, कति दुःख गरेँ नाम बनाउन। आशावादी हुनलाई मैले गरेँ एक्ज्याक्टली गरेपछि छट्टै मेरो आइडेन्टिटी चाहिँ म कसरी छोड्न सक्छु र होइन? त्यो आइडेन्टिटी बनाउन कति गाह्रो भएको थियो है। र सवाल आउँछ संस्कृति कल्चरको हो, हाम्रो कल्चर थियो, त्यो कल्चर कसरी भयो त, किन बनायो त होइन? पुरुषको नाम मात्रै जोडेर चाहिँ ठुलो हुने खालको कल्चर थियो होइन, किन बनायो? त्यो त जहाँसम्म लाग्छ पुरुषलाई नै माथि बनाउनुको लागि, आफू माथि हुनको लागि र फिमेलहरूलाई चाहिँ जहिले पनि तल्लो दर्जामा राख्नुको लागि बनाइएको जस्तो लाग्छ मलाई चाहिँ होइन। माया लाग्छ गर उसको श्रीमानको नाम छ, ठुलो छ, जोड्न मन लाग्छ, तिम्रो खुसी होइन, मेरो खुसी होइन, तर जहाँसम्म लाग्छ जहिले आफूले गरेको आइडेन्टिटी छट्टै किन छोड्ने भन्ने चाहिँ मेरो चाहिँ त्यो उद्देश्य। र अर्को कुरा चाहिँ मेरो आमाको कुरा गर्नुपर्दा मेरो आमालाई बाउको नाम भन्यो भनेदेखि चाहिँ के भन्छ, भन्नु हुँदैन अरे भनेर मेरो आमाले कहिले पनि बाउको नाम भन्नुहुन्थ्यो क्या। ब्रिटिस क्याम्पभित्र बस्नुहुन्थ्यो, आर्मीले गेटमा बाउको श्रीमानको नाम के हो भन्थ्यो, भन्नुहुन्न चाहिँ हुँदैन भनेर होइन। उहाँलाई त्यतिसम्म त्यो अधिकार थिएन कि हामीलाई कि मेरो आमाहरूलाई होइन, कि अहिलेसम्म पनि म त्यही भएर बस्ने त होइन। अनि अर्को चाहिँ कुरा होइन, अहिले पनि छ मेरो श्रीमानको तर्फबाट भन्यो भने जहिले हामीले यस विषयमा मुभी पनि बनायौँ, उहाँको घर परिवारमा चाहिँ उहाँ भने म तिमी नै भन्छु होइन, उसको चाहिँ घर परिवारको त्यो हेपेर भनेको होइन, हाम्रो मायाले गर्दाखेरि हाम्रो शब्द यही आउँछ होइन। अनि उहाँको भाउजूहरूलाई चाहिँ बर्मजियाबाट बिहा गरेर ल्याउनु भएको, उसको घरमा आएपछि बर्मजिया वाले बिचराको नामै हरायो, नामै छैन, कसैले उसको नामै थाहा छैन, चिन्दैन उसलाई, बर्मजिया वाले भनिदिन्छ। त्यो हुन आफ्नो अहिले नाम सर्नु चाहन्छ। र परम्परालाई लाने परम्पराको के हो र त्यसलाई कसरी चाहिँ मिलाउने समाजमा परम्परालाई बोकेर लाने पर्दाहरूलाई लानुपर्छ हामीले होइन, र त्यसलाई चाहिँ के भन्छ ब्यालेन्स गर्नु सिक्नुपर्छ जस्तो लाग्छ। कुनलाई लाने कुनलाई नलाने, कुनलाई प्रश्न गर्ने, त्यो हाम्रो काम हुन्छ।
एकदमै संस्कृतिको नाममा हुन्छ नि धेरै कुराहरू, सकारात्मक कुराहरू पनि छन् नि त, जसले चाहिँ नेपाललाई चिनाएको पनि छ होइन। र यस्ता कुराहरू छन् जुन नकारात्मक चिजलाई हामीले देखिरहेका पनि हुन्छौँ, नजिकैबाट निहालेका पनि हुन्छौँ, तर त्यसलाई हामीले चाहिँ संस्कार हो भनेर हटाउन सकेका हुँदैनौँ क्या। तर त्यसलाई चाहिँ हामी अहिलेदेखि नै हटाउन थाल्यो भने चाहिँ अपकमिङ जेनेरेसनको लागि सजिलो हुन्छ। जसरी आशा दिदीहरूले कति कुराहरूलाई फाइट गरेर अगाडि बढिरहनु भएको छ, अब हामीको लागि हाम्रो शोभा दिदीहरूले फाइट गरेर अगाडि बढ्नुभयो, अब हाम्रो लागि सहज भयो नि त, ए यसरी अगाडि बढ्न पर्ने रहेछ अनि मात्रै हामी हामी हुने रहेछ भन्ने कुरा चाहिँ हामीले पहिचान पाउने रहेछौँ भन्ने कुरा हामीले थाहा पायौँ। र अब हामीले पनि यो कुरालाई चाहिँ संस्कारको नाममा के कुरा पोजिटिभ हो, कुन कुरालाई हटाउने भन्ने कुरा चाहिँ अहिलेदेखि नै थाहा पाउनुपर्ने भन्ने कुरा यही निष्कर्ष आयो। अरू अरू केही प्रश्नहरू छ भने?
एउटा कुरा जोड्छु ल, यसैमा आएको है। म र मेरो श्रीमान चाहिँ जहिले पनि ट्राभल गर्दाखेरि र कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ अनि कसो हुन्छ भने इन्ट्रोडक्सन, हाम्रो साथीभाइहरूले इन्ट्रोडक्सन गराउँदाखेरि चाहिँ हामी सबैजना चिनेका छौँ, जानेका छौँ र पनि उहाँ चाहिँ दिपकजीको श्रीमती होइन, उहाँ चाहिँ दिपकको श्रीमती। तर म त्यतिखेर के भन्छु भने उहाँ चाहिँ मेरो श्रीमान, मेरो पनि त श्रीमान नै होइन। इन्ट्रोडक्सन गर्ने तरिका हेर न, हामीलाई चाहिँ उहाँको श्रीमती क्या,
यो चाहिँ दिदीले मलाई सिकाउनु भएको है। म म्यारिड 2 वर्ष अगाडि म दिदीसँग भेट भएको सृजनागरमा, अनि विकाससँग यहाँले अब हुन्छ नि हामी दुईजना सँगै थियौँ, अनि उहाँले ऊ चाहिँ करुणा भनेर भन्नुभयो। अनि त्यति बेला हजुरले के भन्नुभयो भने, सरी उहाँले करुणा भन्दा अनि मैले आफै भने क्या, म चाहिँ उहाँको श्रीमती भने क्या त्यति बेला मैले आफूलाई चिनाएको तरिका। अनि यहाँले नै मलाई भन्नुभयो तिम्रो श्रीमान पनि हो क्या विकास भन्नुभयो। त्यति बेला मैले यो सम्झना छ, यहाँको कन्सेप्ट मलाई एकदमै मन परेको थियो। त्यहाँदेखि मैले अहिलेसम्म विकासको श्रीमती भनेर चिनाउनु पर्दैन क्या, विकास मेरो श्रीमान हो पनि भन्छु म कहिले काहीँ।
आफ्नो ठाउँ चाहिँ आफूले लिन सक्नुपर्छ।
अरू केही प्रश्नहरू कसैसँग छ भने you can raise your hand. Thank you. Question.
तहमा अध्ययनरत छात्रा। मेरो प्रश्न चाहिँ विशेष गरी शोभा म्यामको लागि। जस्तै अघि कुरा आइरहँदा प्यानल डिस्कसन भइरहँदा सोसियल हेरासमेन्ट, वुमेन हेरासमेन्टको केसमा त्यो कुरा सुनिरहेको थिएँ र त्यही केससँग सम्बन्धित एउटा प्रश्न सोध्न मन लाग्यो मलाई। जस्तै एउटा वुमेनलाई, एउटा महिला एउटा हेरासमेन्टमा पऱ्यो, कसैले उसलाई टर्चर दिइरहेको छ भने उक्त महिलाले उजुरी गर्छन् प्रहरी समक्ष है, र त्यो उजुरी गरिसकेपछि, उजुरी गरे पश्चात पक्राउ परेपछि त्यो केही समयको लागि उहाँ जेलमा जान्छ त्यो पुरुष। सपोज जेलमा गइसकेपछि जेलमा हुन्जेल त्यो महिला फ्री, एकदमै उसलाई केही डर भएन। तर यदि त्यो पुरुष जेलबाट निस्किसकेपछि फेरि त्यो रिभेन्ज पो लिने हो कि भन्ने डर हुन्छ नि त महिलालाई। लिएन भने त ठिकै छ, त्यो केही भएन, तर विशेष गरी यसले मलाई जेलमा हाली, यसले मलाई मुद्दा चलाएर जेलमा हाली, म चाहिँ रिभेन्ज लिन्छु भन्ने मानसिक धारणा बोकेको हुन्छ सायद, पक्कै पनि रिभेन्ज लिनेहरू त हुन्छ नि। र त्यसको लागि अब त्यो जेलमा हुन्जेल चाहिँ फ्री भएर हिँड्न सकिने महिला र ऊ निस्केपछि उसले रिभेन्ज लिन्छ भन्ने डर हुन्छ। यसको लागि चाहिँ अब कानुन कस्तो छ, त्यसको सुरक्षाको लागि, महिलाको सुरक्षाको लागि कानुन के कस्तो छ भनेर बुझ्न मन लाग्यो। सायद सुरक्षाको कानुन छ या छैन त्यसको बारेमा बताइदिनु हुन अनुरोध गर्दछु।
को प्रश्न गर्नु भनेको चाहिँ एकदमै त्यो मैले तपाईँलाई एकदमै एप्रिसिएट गर्छु। र यो कुरा अब यसमा चाहिँ जस्तो कुनै पनि केसमा भनौँ, अब यो कानुनको भित्र प्रवेश गर्नु चाहिँ धेरै समय छैन हामीसँग। कसुरको प्रकृति हेरेर हुन्छ, जस्तो कुन कसुरमा उसलाई चाहिँ पक्रिएको हो, जस्तो कसुरहरू पनि विभिन्न श्रेणी अनुसार हुन्छ नि त, जबरजस्ती करनी होला, करनीको प्रयास होला, दुर्व्यवहार होला, कुन कसुरमा उसलाई पक्रेको हो प्रथम। अनि यो कसुरमा पक्रेपछि प्रहरी कहाँ राख्ने चाहिँ कानुनी प्रावधान 25 दिनसम्म मात्रै प्रहरीले राख्न पाउँछ। मुद्दा चलाएपछि त्यो केस कोर्ट जान्छ, अनि कोर्टले फैसलाको कानुन कसुर अनुसार, कसुरको त्यो घटनामा संलग्न कागजात अनुसार, प्रमाण अनुसार, साक्षी बयान अनुसार, पीडितको बयान अनुसार, आरोपीको अर्को व्यक्तिको त्यो जो पीडकको बयान अनुसार, यो सबै कुराहरू इन्टायर त्यो सबै प्रक्रिया सकेपछि यसको फैसला हुन्छ होइन। सुनाएपछि त रह्यो कुरा फर्केर आएपछि एकदमै एकदमै तपाईँले एकदम गर्नुभयो। सबैभन्दा ठुलो हामी महिला अधिकार गरेको मुभमेन्टको एउटा चाहिँ त्यो एउटा डिमान्ड, महिला मैत्री हाम्रो चाहिँ कानुनी संयन्त्र न्याय प्रणाली छैन। पीडित अझ जबरजस्ती करणीको हक, तपाईँले जबरजस्ती करणीको हकमा कसुर सजाय भएर भुक्तान कुनै पनि आरोपी कुनै पनि चाहिँ 12 वर्षको लागि जेल चलान भयो भने 12 वर्षको बच्चा कहाँ जाने? ऊ शिक्षा वञ्चित हुन्छ, परिवारबाट हुन्छ, समाजबाट वञ्चित, समाजमा पुनर्स्थापना उसको जाने ठाउँ हुँदैन। साँच्चीको पीडित त्यहाँनिर को हुन्छ? हाम्रो प्रश्न यो हो कि राज्यलाई होइन, यो पीडित मैत्री न्याय चाहिँ उसलाई केही लाख क्षतिपूर्ति लिएर जान्छ 12 वर्षको बालिका, उसलाई चाहिँ सिङ्गो परिवारले चाहिँ बहिष्करण पार्छ। आमा बाउले भएको बच्ची छ भने आमा छोरी छोरी मेरो भन्दैन, किनभने आमाको दोष, आमालाई आक्षेप गर्न खोजेको भने आमा पनि यही समाजबाट चाहिँ आएको महिला हो, उसलाई चाहिँ भोलि आमाकोहरूले पनि आफ्नो सुरक्षा हेर्छ। भोलि श्रीमानको विपक्षमा गयो भने छोरी लियो भने त मैले खाने, मलाई कसरी चल्छ, मैले त्यो श्रीमानको साथ भएको बस्छ, आमाको निर्णयपट्टि हुन्छ र त्यो छोरी चाहिँ बहिष्कार जाने ठाउँ कहीँ हुँदैन। एउटा इक्जाम्पल हो यस्तो। त्यसो भएर गर्दाखेरि यस्तो थुप्रै उदाहरण छ। महिला छोरीहरूलाई च्यालेन्ज छ, विस्थापित भएको अवस्था, कतिपय पुनर्स्थापना गृहहरूमा नेपाल सरकारको पुनर्स्थापना गृह, सङ्घ संस्थाको पुनर्स्थापना गृह, त्यो ट्रस्टहरूमा बसेर चाहिँ आफ्नो पढाइ आफ्नो जीवन चलाएको नानीहरू। म आफै पनि यो क्षेत्रमा काम गर्ने र आफूले काम संस्थाले पनि आवास गृहहरू हिंसा प्रभावित बालिका महिलाहरूलाई चाहिँ आवास मनोविमर्श सेवा, लिगल सर्भिसेसहरू प्रदान गर्छौँ। यसमा मैले स्टेटको प्रश्न हो, राज्यलाई प्रश्न हो, राज्य सरकारलाई गर्ने प्रश्न हो होइन। यो हाम्रो बहसको पैरवीको एउटा ठुलो मुद्दा हो कि हामीहरूले राज्य संयन्त्रले, इलाकाले, प्रहरी कार्यालयले, न्यायालयले र यो जति पनि संयन्त्रहरू छन् यो सबैले यस्तो अवस्थामा पीडितको आवाजलाई प्रमाणको रूपमा लिइदिनुपर्छ भन्ने हाम्रो पनि हो र पीडित मैत्री न्याय प्रणाली हुनु कमसेकम यस्तो क्रिटिकल अवस्थामा चाहिँ त्यो पीडितहरूलाई चाहिँ राज्यले सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ, शिक्षाको ग्यारेन्टी गर्छ भन्ने खालको यो हाम्रो निकै लामो पैरवी बहसको एजेन्डा हो। यसमा मैले भन्दा बढी केही भन्न सकिनँ, किनभने यो राज्यलाई प्रश्न गर्ने एजेन्डा हो, हामी सबैजनाले भएर स्टेटलाई प्रेसराइज गर्ने कुरा हो। यो विषय चाहिँ मैले यति नै भने। हस् है, thank you so much.
एकदमै धेरै धेरै धन्यवाद। हजुर, एकदमै गहन प्रश्न, गहन विषयमा छलफल भएको छ। यहाँबाट यो उठान भएको छ, पीडितले भोलिको दिनमा उनीहरूले सानो महसुस कसरी गर्ने, भोलि कसरी गरी खाने, समाजमा कसरी गर्ने, होइन? यसमा राज्यलाई जान्छ। यहाँबाट यो गहन प्रश्न अनि यो गहन विषयको उठान भएको छ। हामी अन्तिममा साथ दिनु आजको हाम्रो यो प्यानल डिस्कसनमा मैले अतिथि बोलाएको हाम्रो दुईजना म्यामहरू, हाम्रो कलाकार आशा मगर दिदी अनि यसै गरी हाम्रो शोभा बज्राचार्य दिदी अधिवक्ता, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद सम्पूर्ण यस बेलबारी बहुमुखी क्याम्पसका विद्यार्थी साथीहरू, त्यसै गरी प्राध्यापकज्यूहरू लगायत सबैलाई हामी एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्दै आजको प्यानल डिस्कसनले एउटा थप नयाँ केही विशेष कुराहरूको उठान गरेको हामीले अनुभव गर्यौँ। आगामी यस्तै प्रकारका होइन पीडितका कुरा, हिंसाका कुरा अनि विभिन्न न्यायका कुरा, अधिकारका कुराहरूलाई लिएर हामी आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित रहेर प्यानल डिस्कसनका कार्यक्रम, यस्ता खालका कार्यक्रम ल्याउनेछौँ। र यति भन्दै आजको लागि कार्यक्रम अहिलेलाई सकिएको घोषणा गर्न चाहन्छु र म करुणा बस्नेत बिदा हुन चाहन्छु। Thank you and नमस्ते।